Sports World.
Hello and a very good evening. Radio Kantipur Radio राष्ट्रको 96.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड, म अलिशाको साथमा। र कार्यक्रम स्पोर्ट्स वर्ल्डलाई स्पोन्सर गरेको छ रेड बुलले। सो रेड बुलद्वारा प्रायोजित कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ जहिले पनि भन्नाले हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म अलिशा र आशिषको आवाजमा सुन्दै आइरहनु भएको छ भने आज कार्यक्रममा म अलिशा मात्रै छु तपाईँको साथमा र इन्टरनेसनल र नेसनल स्पोर्ट्स अपडेटहरूको साथमा म उपस्थित भइसकेकी छु। र कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला, फर्स्ट हाफ हामी सुरु गर्छौं नेसनल स्पोर्ट्स अपडेटबाट भनेर। So let's get started. नेपालगंजमा गत बिहिबार सम्पन्न नेपालगंज गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सुदूरपश्चिमाञ्चल 11ले जितेको छ। नेपालगंज रंगशालामा भएको खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफलाई 1-0 गोल अन्तरले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। खेलको 93औं मिनटमा सुदूरका माधव भण्डारीले गोल गर्दै टीमलाई जित दिलाएका थिए। विजेता सुदूरपश्चिमले 1,51,000 हात पार्यो भने एपीएफले 1 लाख रूपियाँ पायो। प्रतियोगितामा म्यान अफ the final सुदूरपश्चिमाञ्चलका माधव भण्डारी भए। यसैगरी सुदूरका नरेन्द्र चौधरी उत्कृष्ट रक्षक, फिलिप तामाङ उत्कृष्ट प्लेयर भयो भने एपीएफका पालसाङ लामा उत्कृष्ट मिडफिल्डर, रोशन श्रेष्ठ उत्कृष्ट गोलकिपर र विनोद केसी उत्कृष्ट स्ट्राइकर घोषित भए। एपीएफ पूर्वाञ्चलले नेपाल कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको उपाधि जितेको छ। काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 3-2 हराउँदै एपीएफले शनिबार बाजी मारेको हो। एपीएफको जितमा 27औं मिनटमा फुसान मुर्मुले मैदानको मध्यभागबाट फ्री किक मार्फत गोल गरे। 2 मिनट नबित्दै एपीएफका सन्तोष श्रेष्ठले गोल थपे। खेल बराबरी भएको अवस्थामा 52 मिनटमा झलक गुरूङले निर्णायक गोल गरे। काकरभिट्टाका कर्ण लिम्बुले 12 मिनटमा गोल गर्दै टीमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 2 गोलको पछि परेको अवस्थामा डिलेन लोक्तामले फ्री किक मार्फत गोल गर्दै खेल बराबरीमा ल्याए। आयोजक इलाम 11 का प्रदीप विष्ट सर्वोत्कृष्ट खेलाड़ी घोषित भए। काकरभित्ताका कर्ण लिम्बू सर्वाधिक गोलकर्ता बने। विजेता र उपविजेता टीमका खेलाड़ीलाई नेपाली सेनाका पूर्व सेनापति रुक्माङ्गद कटवालले पुरस्कार वितरण गरे। Sports for all club Nepal र राष्ट्रिय खेलकुद संघ नेपालको आयोजनामा वैशाख 18 देखि सञ्चालित प्रतियोगितामा नेपाल र भारतका गरी 10 टीम सहभागी थिए। विजेता एपीएफले 1 लाख र उपविजेता काकरभित्ताले 50,000 रूपियाँ हात पारे। अमेरिकामा भएको रकी माउन्टेन अन्तर्राष्ट्रिय कराते च्याम्पियनशीपमा नेपाली मुलुकका 4 खेलाड़ीले 2 स्वर्णसहित 6 पदक जितेका छन्। Karate school international martial art association न्यूयोर्कको तर्फबाट कोलोराडोको लुइसभिलमा भएको 21औं रकी माउन्टेन च्याम्पियनशीपमा न्यूयोर्कमा बस्दै आएका नेपालीले सहभागिता जनाएका थिए। प्रतियोगितामा सहभागी पर्खी राई, नेविन लामा, रोशन प्रधान र फुन्चो खेल्मोले 2 स्वर्ण, 1 काँस्य तथा 3 रजत गरी जम्मा 6 पदक जितेका हुन्। कराते प्रशिक्षक शान्त ठोकरद्वारा सञ्चालित कराते स्कूलको तर्फबाट उनीहरू प्रतियोगितामा सहभागी भएका थिए। नेपाल आर्मी क्लबकी सरस्वती भट्टराई ब्राजिलमा हुने रियो ओलम्पिक 2016 का लागि छनौट भएकी छिन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अन्य 11 प्रतिद्वन्दीलाई पछि पार्दै उनी ओलम्पिकमा छनौट भएकी हुन्। उनले 1500 मिटर दौड़मा नेपालको प्रतिनिधित्व गर्नेछिन्। रियो ओलम्पिक अगस्त 5 तारिकदेखि 21 तारिकसम्म हुनेछ। रंगशालामा भएको छनौटमा उनले 1500 मिटरको दूरी 4 मिनट 41.3 सेकेण्डमा पूरा गरिन्। पुरूषतर्फ भने 12औं दक्षिण एसियाली खेलकुद सागमा 5000 मिटर दौड़का कांस्य विजेता आर्मीकै हरिकुमार रिमाल छनौट भइसकेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले 2 जना खेलाड़ी, 2 जना रेफ्री र 1 जना प्रशिक्षकलाई रूपक स्मृति अवार्ड प्रदान गरेको छ। अवार्ड पाउनेमा नेपाली राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान अनिल गुरूङ, राष्ट्रिय महिला टीमकी कप्तान अनु लामा, प्रशिक्षक Virat Krishna Shrestha, FIFA assistant referee Bina Shrestha, पूर्व FIFA assistant referee Shailesh Joshi छन्। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको कार्यक्रममा उनीहरूलाई उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले जनही 1 लाख रूपियाँ र एउटा मोटरसाइकल प्रदान गरे। 2031 सालदेखि 2042 सालसम्म नेपाली राष्ट्रिय टीमका कप्तान रहेको रूपक राज शर्माको स्मृतिमा एन्फाले 2053 सालदेखि हरेक वर्ष यो अवार्ड प्रदान गर्दै आएको छ। शर्माको 2049 सालमा ललितपुरको भट्टेडाँडामा भएको पाकिस्तान एयरलाइन्सको विमान दुर्घटनामा निधन भएको थियो।
सरकारले पूर्वको झापामा अन्तर्राष्ट्रिय रंगशाला बनाउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आइतबार संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा सरकारले आगामी आर्थिक वर्षभित्र झापाको लखनपुरमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रंगशाला बनाउने उल्लेख गरेको छ। साथै आगामी सन् 2018मा नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको लागि आवश्यक पूर्वाधार निर्माण गर्ने तथा भूकम्पले क्षतिग्रस्त दशरथ रंगशालाको पुनर्निर्माण कार्य यथाशीघ्र अघि बढाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै अघिल्लो वर्ष पनि सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको एक निर्वाचन क्षेत्रमा एक रंगशाला तथा बहुद्देश्यीय कभर्ड हल निर्माण गरिने कुरालाई यसपटक पनि निरन्तरता दिएको छ। खेलकुद पत्रकार मञ्च कास्कीले पोखरा स्पोर्ट्स अवार्ड 2072 को विभिन्न विधाको मनोनयन सार्वजनिक गरेको छ। आगामी जेठ 1 गते पोखरा सभागृहमा हुने अवार्ड वितरण अघि मञ्चले हिजो मनोनयन सार्वजनिक गरेको हो। पहिलो पटक अवार्ड गर्न लागेको मञ्चले लाइफ टाइम अचिभमेन्ट अवार्ड पूर्व राष्ट्रिय फुटबल खेलाड़ी तथा प्रशिक्षक कृष्ण थापालाई प्रदान गर्ने भएको छ। अनि चार विधामा भने तीन तीन जनाको मनोनयन सार्वजनिक गरिएको छ। उत्कृष्ट वर्ष खेलाड़ी पुरूषतर्फ हेमन्त गुरूङ फुटबलबाट, सुरेश गुरूङ शारीरिक सुगठनबाट र असीम शेरचन आर्चरीबाट परेका छन्। यस्तै उत्कृष्ट वर्ष खेलाड़ी महिलातर्फ उसुकी झरना गुरूङ, भलिबलकी मन्जु गुरूङ र भलिबलकी अरूणा शाही मनोनयनमा परेका छन्। यसै गरी वर्ष उत्कृष्ट प्रशिक्षकमा फुटबलका शम्भु केसी, भलिबलकी कौशिला खत्री र करातेका सुरेन्द्र गुरूङ मनोनयनमा परेका छन्। यस्तै उदयमान खेलाड़ीतर्फ टेनिसका अभिषेक बास्तोला, एथलेटिक्सतर्फ भलिबल खेलाड़ी शशि चौधरी र एथलेटिक्स तथा भलिबलकै ममता डगौरा मनोनयनमा परेका छन्। कलेज प्रिमियर लीग क्रिकेटको उपाधि हर्टल्यान्ड कलेजले जितेको छ। शनिबार भएको फाइनलमा सुदूर पश्चिमाञ्चल एकाडेमी धनगढ़ीलाई 4 रनले पराजित गर्दै हर्टल्यान्डले उपाधि जितेको हो। उसले 2 लाख जितेको छ भने एसपीएले भने 1 लाख जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको हर्टल्यान्डले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन बनाएको थियो। जवाफमा मैदानमा उत्रेको एसपीएले 20 ओभरमा नै सबै विकेट गुमाएर 138 रन मात्र जोड्न सक्यो। एसपीएका Sandeep Sunar player of the tournament घोषित भए। उनले मोटरसाइकल पुरस्कार पाएका छन् र प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान भने उनी नै बनेका छन्। हर्टल्यान्डका प्रदीप ऐरी उत्कृष्ट बलर भए। देशभरका खेलकुद पत्रकारको छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्चको अध्यक्षमा महेश आचार्य निर्वाचित भएका छन्। अधिवेशनले आचार्यलाई निर्विरोध अध्यक्षमा चयन गरेको हो। यस्तै प्रथम उपाध्यक्षमा दुर्गानाथ सुवेदी, महासचिवमा प्रकाश तिमल्सिना, सचिवमा राजु घिसिङ र कोषाध्यक्षमा प्रज्वल ओली निर्विरोध चयन भएका छन्। यसैगरी सदस्यमा गोविन्द रेग्मी, कमल खत्री, आदर्श ढकाल र अञ्जन खड्का निर्विरोध छानिए। दुई उपाध्यक्षका लागि भने चारजना सञ्जीव शिल्पकार, त्रिलोचन राजउपाध्याय, सरिता श्रेष्ठ र निरञ्जन अधिकारी बीच प्रतिस्पर्धा भएकोमा त्रिलोचन राजउपाध्याय र सञ्जीव शिल्पकार निर्वाचित भएका छन्। र नेशनल स्पोर्ट्स अपडेटको अन्त्यमा तपाईहरुको लागि जानकारी रहेको छ फिफा वरीयताको बारेमा। फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबल महासंघ फिफाको पछिल्लो वरीयतामा नेपाल एक स्थान तल झरेको छ र फिफाले प्रत्येक महिना सार्वजनिक गर्ने वरीयता क्रममा नेपाल एक स्थान तल झर्दै 180औं स्थानमा पुगेको हो। दक्षिण एसियामा भने नेपाल चौथो स्थानमा कायमै रहेको छ। 160औं स्थानमा रहेको मालदिप्स दक्षिण एसियामा शीर्ष स्थानमा रहेको छ। 162औं स्थानमा रहेको भारत दोस्रो स्थानमा र 178 स्थानमा रहेको बंगलादेश दक्षिण एसियामा तेस्रो वरीयतामा छन्। यस्तै भुटान 186औं, श्रीलंका 187औं र पाकिस्तान 190औं स्थानमा छन्। विश्व वरीयताको शीर्ष स्थानमा अर्जेन्टिना यथावत स्थानमै रहेको छ। पहिलो महिना विश्व फुटबलमा कुनै पनि अन्तर्राष्ट्रिय खेल नभएका कारण शीर्ष 54 वरीयतासम्म हेरफेर भएको छैन। र स्पोर्ट्स वर्ल्डमा यो नेशनल स्पोर्ट्स अपडेट बारे जानकारी पछि पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेक पछि सेकेन्ड हाफमा तपाईहरुमाझ इन्टरनेशनल स्पोर्ट्स अपडेट लिएर म उपस्थित हुने नै छु। Stay tuned to Radio Kantipur. Welcome back after that commercial break. Radio Kantipur Radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड, म अलिशाको साथमा। You're listening to 96.1 MHz, 101.8 MHz if you're on Nepalgunj, Pokhara and Dhangadhi. And yes, also by www.radiokantipur.ekantipur.com मार्फत र कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। And the show is sponsored by Red Bull. र सेकेन्ड हाफमा अब भने तपाईँहरूमाझ राख्न चाहन्छु इन्टरनेसनल स्पोर्ट्स अपडेट। लेस्टर सिटीले इंग्लिश प्रिमियर लीगको विजेताको रूपमा भएको सम्मानको किङ पावर रंगशालामा खुसियाली मनाएको छ। वेल, गएको सोमबार दोस्रो स्थानको टोटनम चेल्सीसँग 2-2 को बराबरमा रोकिएपछि लेस्टर सिटीले दुई खेल अघि नै उपाधि पक्का गरेको हो। तर प्रिमियर लीगको विजेताको रूपमा भने शनिबार राति लेस्टर सिटीलाई सम्मान गरियो। शनिबार राति भएको खेलमा एभर्टनलाई 3-1 ले हराएपछि किङ पावर रंगशालामा लेस्टर सिटीलाई प्रिमियर लीगको ट्रफी हस्तान्तरण गरिएको थियो। क्लबको 132 वर्षको इतिहासमा जितेको पहिलो प्रिमियर लीगको खुसीमा लेस्टर सिटीका खेलाड़ी, प्रशिक्षक तथा समर्थक झुमेका थिए। लेस्टर सिटीका कप्तान वेस मोर्गन र प्रशिक्षक क्लाउडियो रानियरीले संयुक्त रूपमा ट्रफी उचालेको तस्विर विश्वको धेरै पत्रकारले आफ्नो क्यामेरामा कैद गरेका थिए। 12 महिनाको अन्तरालमा लेस्टर सिटीले रेलिगेशनबाट जोगिन संघर्षदेखि उपाधि जितेको खुसियाली लेस्टर सिटीको टिम र फ्यानहरूले एकदमै खुसीका साथ मनाए। उपाधि उचाल्दा प्रशिक्षक रनियरीका आँखामा आँसु थियो, तर त्यो उत्साहले भरिएको दिनमा दुःखको नभई खुशीको आँसु थियो भनेर उनले भनेका थिए। वेल, रेनियरीले आफूले रुदिन भन्ने तय गरेको भए पनि खुशीको कारणले गर्दाखेरि चाहिँ आँसु आएको र आँसु रोक्न नपाएको पनि प्रतिक्रिया दिए। यसैगरी इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लीगमा छनौट हुने सम्भावना कायम राखेको छ। शनिबार भएको खेलमा नर्विचलाई 1-0 ले हराउँदै म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लीगमा छनौट हुने सम्भावना कायम राखेको हो। पाँचौं स्थानमा रहेको म्यान्युको 36 खेलबाट 63 अंक छ र यसैगरी प्रिमियर लीगको शीर्ष चारमा पर्ने टोलीले च्याम्पियन्स लीग खेल्न पाउँछन् भने पाँचौं र छैटौं स्थानको टोलीले युरोपा लीग खेल्न पाउनेछन्। यसैगरी शनिबार राति भएको खेलमा लास्ट सिजनको च्याम्पियन चेल्सीलाई 3-2 ले हराउँदै सन्डरल्यान्ड रेलिगेशन जोनबाट माथि उक्लिएको छ। 14 मिनटमा डिएगो कोस्टाको गोलबाट चेल्सीले शुरूआती अग्रता लिएको थियो। 41औं मिनटमा सन्डरल्यान्डका वहाबी खाजरीले गोल गरे र बराबरी भयो खेल। तर पहिलो हाफको अन्तिममा नेमान्जा मटिकले गोल गर्दै फेरि चेल्सीलाई अग्रता दिलाए। पहिलो हाफमा 2-1 ले पछि परेको सन्डरल्यान्डले दोस्रो हाफमा थप 2 गोल गरेर नतिजा आफ्नो पक्षमा पार्यो। सन्डरल्यान्डका लागि फाबियो बारिनीले 67 तथा जर्मेन डिफोले 70 मिनटमा गोल गरे। चेल्सीको कप्तान जोन टेरी इन्जुरी समयमा दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। जितपछि 17औं स्थानमा उक्लिएको सन्डरल्यान्डको दुई खेल बाँकी हुँदा 35 अंक भएको छ। 9 स्थानको चेल्सीको 48 अंक छ। पुछारको एस्टन विलासँग गोलरहित बराबरीमा रोकिएको न्यू क्यासल रेलिगेशन जोनमा झरेको छ। न्यू क्यासलले एक खेल बाँकी हुँदा 34 अंक पाएको छ। अरू खेलमा क्रिस्टल प्यालेसले स्टोक सिटीलाई 2-1 तथा स्वान्सी सिटीले वेस्ट ह्यामलाई 4-1 ले हरायो। बोर्नमाउथ र वेस्ट ब्रमले 1-1 को बराबरी खेलेको थियो। इंग्लिश प्रिमियर लीगमा अबको जानकारी आइतबार भएको खेलहरूको। इंग्लिश प्रिमियर लीग अन्तर्गत आइतबार राति भएको खेलमा लिभरपुल विजय भएको छ। लिभरपुलले वाटफोर्डलाई 2-0 ले हराएको हो। लिभरपुलको लागि खेलको 35औं मिनटमा जोय एलेनले, यसैगरी 76औं मिनटमा रोबर्टो फर्मिनोले गोल गर्दै जित दिलाए। आइतबारकै अर्को खेलमा आर्सनलले म्यान्चेस्टर सिटीलाई रोकेको छ बराबरीमा। अर्को सिजन च्याम्पियन्स लीगमा स्थान बनाउन संघर्षरत म्यान्चेस्टर सिटी आर्सनलसँग बराबरीमा रोकिएको छ। इंग्लिश प्रिमियर लीग अन्तर्गत आइतबार राति भएको खेलमा चौथो स्थानको म्यान्चेस्टर सिटी तेस्रो स्थानको आर्सनलसँग 2-2 को बराबरीमा रोकिएको हो। यो बराबरीले चौथो स्थानको होडमा म्यान्चेस्टर युनाइटेडको सम्भावना बलियो बनाएको छ। आर्सनलका लागि ओलिभर जिरुड र एलेक्सिस स्यान्चेजले 1-1 गोल गरे। यस्तै घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा म्यान्चेस्टर सिटीका लागि सर्गियो अगुएरो र केभिन डी ब्राउनले 1-1 गोल गरे। बराबरीपछि लीगको एक खेल बाँकी हुँदा म्यान्चेस्टर सिटीको 65 अंक भएको छ। दुई खेल बाँकी रहेको म्यान्चेस्टर युनाइटेडको 63 अंक छ र तेस्रो स्थानको आर्सनलको एक खेल बाँकी हुँदा 67 अंक भएको छ। Now it's going to be a tough match between Manchester City and Manchester United for the fourth place. उता अंक तालिकामा दोस्रो स्थानमा रहेको टोटनहम पराजित भएको छ। साउथह्याम्पटनसँग 2-1 ले पराजित भएपछि टोटनहम तेस्रो स्थानमा झर्ने सम्भावना पनि बनेको छ। 37 खेलबाट 80 अंक बटुलेको लेस्टर सिटीले उपाधि जितिसकेको छ भने 36 खेलबाट 37 अंक बटुलेको आर्सनल अहिले तेस्रो स्थानमा रहेको छ। र EPL पछि कार्यक्रममा पालो भएको छ स्पेनिस लालिगाको बारेमा जानकारी दिने। एथलेटिको म्याड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि होडबाट बाहिरिएको छ। लालिगा अन्तर्गत आइतबार राति भएको खेलमा पुच्छारको क्लब लेभान्टेसँग अप्रत्याशित रूपमा 2-1 ले पराजित भएर एथलेटिको मेड्रिड उपाधि होडबाट बाहिरिएको हो। पहिलो हाफमा 1-1 को बराबरी भएको खेलमा लेभान्टेका जुजापे रोसीले अन्तिममा गोल गर्दै जित दिलाए। हारपछि पछिल्लो समय शीर्ष स्थानको बार्सिलोनासँग अंक बराबरी गर्दै दोस्रो स्थानमा रहँदै आएको एटलेटिको मड्रिड तेस्रो स्थानमा झरेको छ। लीगको एक खेल बाँकी हुँदा एटलेटिको मड्रिड शीर्ष स्थानको बार्सिलोना भन्दा 3 तथा दोस्रो स्थानको रियल मड्रिड भन्दा 2 अंकले पछि परेको छ। बार्सिलोनाको 88, रियल मड्रिडको 87 तथा एटलेटिको मड्रिडको 85 अंक रहेको छ। यो सिजन अहिलेसम्म 8 खेलमा मात्रै जित निकालेको पुच्छारको लेभान्टेको 32 अंक रहेको छ। And in Spanish La Liga, it's going to be a match in between Barcelona and Real Madrid only for the trophy. Yes, Spanish La Liga मा बार्सिलोना र रियल मड्रिडले आफ्ना खेलहरू जितेका छन्। बार्सिलोनाले छिमेकी क्लब स्प्यानियोलसँगको खेलमा शानदार जित दर्ता गरेको छ। ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा बार्सिलोनाले स्प्यानियोललाई 5-0 हराएको हो। खेलको 8औं मिनटमा लियोनल मेसीले, 52 र 61 मिनटमा लुइस सुवारेजले, यसैगरी 74औं मिनटमा राफिनाले र 83 मिनटमा नेमारले थप गोल गर्दै बार्सिलोनालाई 5-0 को शानदार जित दिलाए। जितपछि शीर्ष स्थानको बार्सिलोनाको एक खेल बाँकी हुँदा 88 अंक रहेको छ। उपाधि होडमा बार्सिलोनासँगै रियल मड्रिड पनि रहेको छ। उता क्रिस्टियानो रोनाल्डोको 2 गोलको मद्दतमा रियल मड्रिडले भ्यालेन्सियालाई हराएको छ। ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा रियल मड्रिडले भ्यालेन्सियालाई 3-2 हरायो। 26औं मिनटमा रोनाल्डो, 42औं मिनटमा करिम बेन्जेमाको गोलको मद्दतले रियलले अग्रता लियो। 55औं मिनटमा रोड्रिगोले भ्यालेन्सियाका लागि एक गोल फर्काएपछि खेल 2-1 को अवस्थामा पुग्यो। त्यसको 4 मिनटपछि रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गर्दै रियलको अग्रता 3-1 मा पुर्यायो। 81 मिनटमा आन्द्रे गोमेजले भ्यालेन्सियाका लागि अर्को गोल गरे। 83 मिनटमा रोड्रिगो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि भ्यालेन्सिया 10 खेलाड़ीमा सीमित भयो। त्यसपछि गोल हुन सकेन, रियल 3-2 विजय रह्यो। बायर्न म्युनिखले लगातार चौथो पटक जर्मन बन्डेसलिगाको उपाधि जितेको छ। लीग अन्तर्गत शनिबार राति भएको खेलमा इङ्गोस्टाटलाई 2-1 हराएर बायर्नले लीगको एक खेल अघि नै उपाधि पक्का गरेको हो। शनिबार रातिको खेलमा बायर्नका लागि दुवै गोल रोबर्ट लेवान्डोस्कीले गरे। 15 मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै लेवान्डोस्कीले बायर्नलाई शुरूआती अग्रता दिलाए। 32औं मिनटमा लेवान्डोस्कीले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। 42औं मिनटमा हार्टमानले पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै इङ्गोस्टाटका लागि एक गोल फर्काए। बायर्नले योसँग लगातार चौथो तथा समग्रमा 25औं पटक बन्डेसलिगाको उपाधि जितेको छ। लगातार चौथो पटक बन्डेसलिगाको उपाधि जित्ने बायर्न पहिलो टिम हो। विजेता बनेको बायर्न म्युनिकको एक खेल बाँकी हुँदा 85 अंक भएको छ। दोस्रो स्थानको बोरुसिया डर्टमुन्डको 77 अंक रहेको छ। शनिबार राति भएको खेलमा बोरुसिया डर्टमुन्ड एन्ट्र्याक फ्राङ्कफर्टसँग 1-0 हार्नु तथा बायर्न विजय हुनुले बोरुसियाको उपाधि होड समाप्त भएको हो। बन्डेसलिगाको बारेमा यो जानकारी पछि अबको पालो युरोपा लीग फुटबलको। भिल्लारियललाई हराउँदै लिभरपुल युरोपा लीग फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 1-0 को हार बेहोरेको लिभरपुलले बिहिबार राति भएको दोस्रो लेगमा 3-0 को जित हात पारेपछि समग्रमा 3-1 को जितका साथ फाइनलमा पुगेको छ। घरेलु मैदान एन्फिल्डमा भएको खेलमा लिभरपुलले 7 मिनटमा सोरियानोको उपहार गोलबाट अग्रता लिएको थियो। पहिलो हाफमा थप गोल हुन सकेन। खेलको 63औं मिनटमा स्टरेजले गोल गर्दै लिभरपुलको अग्रता दोब्बर पारे। खेलको 71औं मिनटमा रियुजले दोस्रो पहिलो कार्ड खाँदै रातो कार्ड पाए र भिलारियल 10 खेलाड़ीमा सीमित भयो। त्यसको 10 मिनटपछि लानानाले गोल गर्दै लिभरपुललाई 3-0 को जित निकाल्यो। After all that football update, अबको पालो क्रिकेट अपडेटको बारेमा। क्रिकेट अपडेटमा पनि आईपीएल को बारेमा। Indian Premier League IPL cricket अन्तर्गत आइतबार राति भएको खेलमा गुजरात लायन्स विजय भएको छ। जितपछि गुजरात शीर्ष स्थानमा उक्लिएको छ। गुजरातले कोलकाता नाइट राइडर्सलाई 5 विकेटले हराएको हो। कोलकाताले प्रस्तुत गरेको 159 रनको लक्ष्य गुजरातले 18 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। गुजरातका दिनेश कार्तिकले 29 बलमा 51 र यसैगरी अरोन फिन्चले 10 बलमा 29 र ब्रान्ड म्याकुलमले 24 बलमा 29 तथा डेभिन स्मिथले 18 बलमा 27 रन बनाए। कोलकाताका आन्द्रे रोजेल, यसैगरी सकीब अल हसन, पीयूष चावला र ब्राड हगले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले 4 विकेटको क्षतिमा 158 रन बनायो। उसका लागि सकीब अल हसनले 49 बलमा not out हुँदै 66 तथा युसुफ पठानले 41 बलमा not out हुँदै 63 रन बनाए पनि हार टार्न सकेन। गुजरातका प्रवीण कुमारले 2 विकेट लिए। 11 खेलमा 7 विजय र 4मा पराजित भएको गुजरात 14 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। 10 खेलमा 6मा विजयी र 4मा पराजित भएको कोलकाता नाइट राइडर्स 12 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। यसैगरी आइतबार भएको खेलमा सनराइजर्स हैदराबाद विजय भएको छ। विशाखापट्टनममा भएको खेलमा सनराइजर्सले मुम्बई इन्डियन्सलाई 85 रनको फराकिलो अन्तरले हरायो। जितका लागि 178 रनको लक्ष्य पछ्याएको मुम्बई 16.3 ओभरमा 92 रन बनाउँदै आउट भयो। मुम्बईका लागि सबैभन्दा धेरै हरभजन सिंहले not out 21 run बनाएका थिए। हैदराबादका आशिष नेहरा र मुस्ताफिकर रहमानले समान 3 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाउँदै 177 रन बनाएको थियो। उसका लागि शिखर धवनले not out 82 run बनाएका थिए। यस्तै कप्तान डेभिड वार्नर 48 रनमा आउट भए। With all these international sports update, आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डको हामी लगभग अन्त्यतिर आइसकेका छौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता साथीलाई धन्यवाद दिँदै, टेक्निकली असिस्ट गरिदिनु भएकोमा गंगाराम दाईलाई धन्यवाद दिँदै आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डबाट म अलिशा बिदा हुन्छु। नमस्ते, have a great time ahead.